अहिले चाहिँ म यहाँ साँच्चै नै अब हामी डिभोर्स हुँदैछ है। अब हामी बुढाबुढी डिभोर्स गर्ने हो। छुटेको छ आज चाहिँ एकदमै मन दुखेको छ मेरो बुढाले भन्नु नभन्नु गर्नु नगर्नु गरेको साथ भएर बसिरहेको छु म त, कस्तो मन दुखिरहेको छ हो साथीहरू। अब के भन्नु होइन त, जति रिस उठे पनि जही भए पनि बुढाबुढी डिस्कस पऱ्यो, ठुस्का ठुस्की भए पनि कहिले
Thank you. Oh my God, के के ल्याइदियो यस्तो दामी
यहाँबाट हेऱ्यौ न बडी ल्याउ न।
पापा त होइन, मम्मीले।
मम्मीलाई है।
ब्याडमिन्टन खेलेर अनि यहाँनिर खोदाल्दै हुनुहुन्छ काम नपाएर यहाँ चाहिँ।
हाई गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my channel. हजुर सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला होइन। म चाहिँ अलिक बिसन्चो भएको जस्तो भइरहेछ साथीहरू। हिजो चाहिँ पार्टी चाहिँ भयो हुनु चाहिँ होइन, तर त्यस्तो चिसोमा नि बसेको त थिएन, घरभित्रै थियो होइन। अनि हेर्नुहोस् आँखाहरू यत्रो यत्रो फुलिरहेछ, अनुहारहरू सुन्निएको जस्तो भइरहेछ हो। अनि के भयो भयो मलाई त चिसोहरू पुरै लाग्नु थालेको छ अहिले चाहिँ हो। अनि हेर्नुहोस् आँखाहरू यस्तो भइरहेछ साथीहरू। अनि हिजो चाहिँ अब तपाईँहरूले हिजोको भिडियो हेर्नु भएको छ भने हेर्नुहोस् होला है। हिजोको भ्लग चाहिँ एकदम दामी भएको छ। र अब त्यही हो, अब म चाहिँ बिजी नै भइदियो, बिजी नै हुन्छु है सधैँ पनि। अनि अब जति सक्दो चाहिँ राम्रै देखाउने कोसिस गरेको चाहिँ तपाईँहरूलाई सबैजना मन पर्नुहुन्छ होला भन्ने आशा गरेको छु। र हेर्नु भएको छैन भने चाहिँ तपाईँहरू गएर हेर्नुहोस् होला भन्न चाहन्छु। अनि हिजो चाहिँ हाम्रो चाहिँ कम्प्लिट 10 इयर्स कम्प्लिट भएर 11 रनिङ भयो नि त एनिभर्सरी, त्यही भएर मनाएको होइन। हस्बेन्डसँग फेरि यसरी बस्ने मौका पनि पाउँदैन। अनि अब यही साल हो साथमा बस्नु पनि, किनकि अब अर्को नेक्स्ट टाइम अब उयसमा त कहाँ जान्छ जान्छ थाहै छैन। हामी पनि घर हुन्छु कि बा हस्बेन्डसँग हुन्छु त्यो थाहा छैन हो साथीहरू। त्यही भएर चाहिँ यही साल चाहिँ अब मजाले ग्रान्ड बनाइदिइहालेको भन्नु, ग्रान्ड भन्नु पनि सानो गेट टुगेदर है, ग्रान्ड भनेको चाहिँ ठुलो एकदम भने ठिकैको।
ग्रान्ड अरे।
अब साथीहरू सबैजना बोलाएर अब गरेँ होइन। कहिले जिन्दगीमा फर्स्ट टाइम हामीले चाहिँ एनिभर्सरी यसरी मनाएको, साथमा बसेर होइन। अनि हाम्रो चाहिँ अब भनौँ है भन्दाखेरि बिहाहरू पनि भएको छैन नि त, बिहाहरू ठुलो पनि गरेको छैन अब पार्टीहरू होइन।
बिहा भएको छैन अरे। बिहा नभइकन नानी कसरी भयो?
बिहाको यहाँ न यहाँ प्याच प्याच बोल्दैछ।
बिहा नभइकन नानी भयो भने त।
मैले भन्नु खोजेको चाहिँ के भन्नु त, अब बिहाको यस्तो पार्टीहरू पनि गरेको छैन भन्नु खोजेको नि त बुढो, त्यही भएर
पार्टी भन न, बिहा भएको छैन, बिहा नभइकन नानी भयो भने लाज हुन्छ त्यहाँ।
बुझिदिइहाल्नुहुन्छ नि त। अनि पार्टीहरू भएको थिएन, अनि फर्स्ट टाइम गरेको हामीले चाहिँ होइन। हाम्रो नि त्यो प्लानै थिएन कि अनसडन भइहालेको। हाम्रो बुढाबुढी मिले बेलुका प्लान गऱ्यो, बिहान त फेरि पार्टीको लागि सुरु पनि गऱ्यो। त्यस्तो हुनुपर्छ साथीहरू, हामी चाहिँ त्यस्तो छौँ है। बुढाबुढी ल भनेपछि ल ल है बुढा,
हो, त्यो नाकको भुत्ला खिच्दैछ कि के हो?
यहाँ हेर त भाइ ह्यान्डसम देखिरहेछ। अनि सो गाइस तपाईँहरूलाई म देखाउँदै गर्छु के के हुनेछ र तपाईँहरूसँग अहिले भेट्छु है त। गुड मर्निङ बुढा। के हो यस्तो आराम मिल्दा पनि गुड मर्निङ नै भन्दैन त। ओछ्यानमै मैले पानी चाय ल्याइदियो होइन। Thank you बुढी, लभ you बुढी, गुड मर्निङ भन्नु त छैन है। गफ ए गफ अरे कप पनि थमाइदिइहाल्यो। हेर्नुहोस् गाइस, मेरो हस्बेन्ड चाहिँ यति मजा छ छुट्टीमा चाहिँ, उहाँलाई चाहिँ एकदमै राजा जत्तिकै गरेर राखिदिन्छौँ हो। अनि मजाले ऊ सुत्यो फेरि। अब एक दिन सुतेर उठ्दा उठ्दा फेरि खाना पनि रेडी हुन्छ हो गाइस। सो गाइस मेरो घरको हालत चाहिँ हेर्न सक्नुहुन्छ यस्तो भइरहेछ। अनि उतापट्टि चाहिँ बहिनीले साफसफाइ गरिदिँदैछ। यहाँ यस्तो छ घरको हिजो पार्टी, अनि आज चाहिँ यस्तो हालत भइरहेछ गाइस। हेर्न सक्नुहुन्छ बहिनीले बिचरा बिहानै आएर यहाँ सरसफाइ गर्नु थाल्यो हो। अनि यहाँ बेडहरू मिलाइदिनु हुँदैछ। हात पनि हुँदैन बिचरा, हात पनि कस्तो उयो भएर घाउ भइरहेछ र पनि दुख्दै भए पनि काम सघाउँदैछ बहिनीले। यो गुण चाहिँ कहिले बिर्सिने छुइनँ हो। अनि यहाँ चाहिँ सनक सुनुक गरिदिँदैछ। यहाँ मेदु कुद्दैछ। मेदु यहाँ हेर्देऊ न, हाँसिदेऊ न यता हौ, बडीलाई हाँसिदेऊ, हाँसिदेऊ न बडी। बलुम मागेकोमा यस अघिदेखिको ब्यालुम जति पुरै दिइसक्यो ब्यालुम, उयो मुनि मुनि यतातिर पुरै छ, यही माथिकै चाहियो उसलाई फेरि। के गाइस, यहाँ चाहिँ दुईजना दाजुभाइले चाहिँ बनाउनु हुँदैछ ब्याडमिन्टन खेल्नुको लागि। अब चाहिँ एक्सर्साइज, एकदमै एक्सर्साइज गर्ने अरे ब्याडमिन्टन खेलेर। अनि यहाँनिर खोदाल्दै हुनुहुन्छ काम नपाएर। यहाँ चाहिँ नेट लाउनुको लागि हो, दाग लाउँदैछ। छोराले पनि साथसाथै काम पनि समाउँदैछ छोरा। यहाँ पापाले बारी जिन्दगीमा कहिले बारी नखनेको मान्छेले आज खोदाल्दैछ। खेला उठ्ला नि बुढो हातमा। गाइस अहिले चाहिँ हामी यहाँ बुढाबुढी डिस्कस परेर हेर्नु न, यहाँ तोडफोड
अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
गरेको, बुढाले तोडेको हेर्नु न, रिसाएर तोडेको यहाँ मैले चाहिँ भनेको फोन भिडियो बनाउनुको लागि फोन पक्रिदिनु भनेर भनेको थिएँ नि त। अन्त नपक्रिने अरे, अन्त मुभी मात्रै हेरेर बसिरहेछ नि त। अनि म रिसाएर चाहिँ मैले रेला गरेर चाहिँ डिभोर्स दिन्छु भनेको कि, अन्त लु they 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 भनेर सबै तोड्दैन। म त कस्तो स्याड भएर बसिरहेको छु, म त कस्तो मन दुखिरहेछ हो साथीहरू। अब के भन्नु है, अब हस्बेन्डलाई बुझ्दै बुझ्दैन हो। अन्त यहाँनिर फुलहरू तोडेर डल्लै तोडफोड गरिरहेछ। अन्त बल्ल बल्ल किनेको सामानहरू होइन, नखाइ नखाइ जोडेको सामानहरू यसरी फुटायो भने एकदमै मन दुख्छ मलाई चाहिँ हो। म चाहिँ कहिले पनि यसो गर्दिनँ नि त, जति रिस उठे पनि जे भए पनि बुढाबुढी डिस्कस परे ढाँसका ठुस्की भए पनि कहिले तोडफोड चाहिँ गर्दिनँ नि त। अनि यहाँ मेरो बुढाले चाहिँ तोडिरहेछ नि त, मलाई चाहिँ कस्तो मन दुखिरहेछ नि त। म चाहिँ यहाँनिर बसिरहेको छु। अनि अनबक्सिङको भिडियोहरू बनाएँ है अहिले भर्खर, अन्त बनाएर चाहिँ म यहाँ बसेको। कस्तो मनै कस्तो भइरहेछ, अब मनै लागेको छैन केही काम गर्नु पनि। अनि यहाँ हेर्नुहोस् न, अनबक्सिङ भिडियो बनाएर यहाँ चाहिँ अल्लाह भइरहेछ। यहाँ गिफ्टकै प्याकिङहरू यहाँ यस्तो भइरहेछ, तर म के गरेको छुइनँ साथीहरू, कस्तो रिस उठिरहेछ। म त डिभोर्स दिन्छु भनेको नि। खाने सुत्ने अब सुत्दैन। म बोलेको छुइनँ बुढा, म भन्दैछु है, म ब्ल्याङ्केट नतान नि।
बोल्नु र ब्ल्याङ्केटमा चाहिँ के नगर्नु
के डिभोर्स दिनु भनेको होइन, डिभोर्स गर्ने भनेको होइन,
सज्जन को क्या तकलीफ है भाई?
तोडफोड गरिबसेको होइन। अझै फोड्न नि त, के के फोड्छस्? डिभोर्स दिने भन्दै थियो त। डिभोर्स पेपर ल्याऊ है। अब हामी साँच्चै नै रेलमा गाइस, साँच्चै नै अब हामी डिभोर्स हुँदैछ है। अब हामी बुढाबुढी डिभोर्स गर्ने हो रेलमा। यहाँ मलाई एकदमै रिस उठेको छ आज चाहिँ, एकदमै मन दुखेको छ। मेरो बुढाले भन्नु नभन्नु गर्नु नगर्नु गरिसक्यो, गर्नु नगर्नुसम्म गरिसकेको छ हो।
होइन, नगर न, के भन्नु मिल्छ।
अन्त अब चाहिँ रेलमा हामी डिभोर्स गर्दैछौँ गाइस हामी चाहिँ हो।
A few moments later.
फ्याँक्दियो सबै सामानहरू, आफै पसेर खानु नि अन्त, किन मलाई पर्खिबस्नु, आफै बनाएर खानु। गाइस मलाई चाहिँ एनिभर्सरीको गिफ्ट ल्याइदिएको अरे। यहाँ गिफ्ट थाप्नुको लागि चाहिँ यहाँ बसिरहेको छु म चाहिँ गाइस यहाँनिर।
म चाहिँ झुन्डाएर
दिदी बहिनीहरूले ल्याइदिनु भएको अरे है। मेदो
कस्तो छ? राम्रो छैन?
राम्रो छैन।
ल थाप्दिएँ मैले।
ल हात लगाउनु,
ल thank you thank you, धेरै धेरै धन्यवाद। हेर्नुपर्ने हो कि अहिले भरे हेर्नु,
अनबक्सिङ गर्नु हो
हेर्नु हेर्नु हो, बहिनीले हेर्नु भएको छैन नि त।
बहिनीले नि हेर्नुपर्छ।
यही राखेर अनबक्सिङ गरौँ है।
मन त पर्दैन होला, त्यही नि स्वीकार दिनु होला हाम्रो गिफ्ट।
ओ my God, के के ल्याइदियो यस्तो दामी दामी,
यहाँबाट हेऱ्यौ न बडी ल्याउ न।
के के ल्याइदियो यस्तो दामी दामी चाहिँ। ओहो जुत्ता, ए के हो ब्याग
जुत्ता हो जुत्ता।
जुत्ता जुत्ता
ब्याग ल्याइदियो के हो मलाई, ब्याग नभएको होला ठिक।
हामी त त्यस्तै
वाउ कस्तो दामी ब्याग,
हो
भित्र
वाउ कस्तो दामी है।
Sling bag.
ओहो मेरोमा नभएको चिज चाहिँ ल्याइदिएछ, धेरै धेरै धन्यवाद।
ल उसले फेरि के को प्राइस हेरे, यहीँ रहेछ प्राइस। ऊ फेरि आमा
उयो खानु न त निकाल्नु
ला ओ प्राइस ट्याग रहेछ।
मलाई त थाहै थिएन भाइ त्यो।
लाजको मन मैले पनि देखिनँ,
बेइज्जती भयो, बेइज्जती।
कस्तो राम्रो है
प्राइस ट्यागसँगै दिएर बेइज्जती भयो नि हाम्रो गिफ्ट गयो दिदी।
गाइस, यस्तो दामी रहेछ, कस्तो मन पर्यो मलाई चाहिँ।
तर हेर्न चाहिँ पाएन के।
मैले त हेर्नु पाएँ।
गाइस हेर्नु न
1 रुपियाँदेखि 2
वाउ
यस्तो दामी
रुपियाँ घटाउँदैन न।
गाइस, यस्तो दामी ब्याग ल्याइदिएछ कि मलाई यस्तो मन पर्यो।
गर्दैन हौ यहाँ त हो। दामी।
वा यहाँ हेर्नु नि,
साइड पनि मिल्छ,
साइडमा
ए ब्यागै थिएन, ब्याग ल्याइदिएकोमा धेरै धेरै धन्यवाद तिनजनालाई।
साइडमा देखाउनु। भाइलाई त अब ठुलै हुन्छ
यो चाहिँ पापालाई होला।
ठुलो हुन्छ जस्तो लाग्यो। मन परेको, यही मन परेको।
पापा त होइन, मम्मीले जस्तो।
मम्मीलाई है।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते।
गाइस मेरो बुढाले हुडी ल्याइदिएछ, वा हुडी, वा जेसुकै होस् हुडी ल्याइदिएछ अनि ब्याग ल्याइदिएछ।
वाउ स्वेट सर्ट।
मलाई चाहिँ एकदमै मन पर्यो, यो चाहिँ मेरै नाम जस्तो लाग्दैछ।
मेरै लागि
So guys thank you, thank you so much दिदी, मन पर्यो मलाई, कस्तो मन पर्यो। हुडी पनि राम्रो है, कलर राम्रो रहेछ,
ब्ल्याक र यो यही ब्राउन राम्रो थियो क्या है।
ब्राउनै राम्रो हुन्छ है, ब्ल्याक भन्दा ब्ल्याक त फुस्रो हुन्छ नि, राम्रो रहेछ कि यो।
फुस्रो फुस्रो थियो कि ब्ल्याकमा।
मन पर्यो भन्नु न भाइ।
वाह कस्तो मन पर्यो, thank you thank you thank you thank you thank you thank you.
माया गर्यो भने तिमीलाई।
गाइस है, अहिले चाहिँ म यहाँ हिटर तापेर बसिरहेको छु कि मेरो बुढाले यस्तो डिस्टर्ब गरिरहेछ मलाई। यहाँनिर अघिदेखि लात्ताले हिर्काएको हिर्काएको छ। अनि यहाँनिर दुइटा नानी पनि हल्ला गरिरहेछ, साइलिन है दुईजना। अनि गाइस म यहाँ हेर्नु के आमा हल्ला गरेको। सो गाइस हिटर तापेर बसिराखेको छु। यहाँ मेरो बुढाले चाहिँ घरिघरि यहाँ खुट्टाले लात्ताले हिर्काएको हिर्काएको छ मलाई हो। म चाहिँ बोलेको छुइनँ नि त आज चाहिँ दिनभरि मलाई रिस उठाएर म चाहिँ बोलेकै छुइनँ, म चाहिँ रिसाइरहेको छु कि। अनि बुढाबुढी मात्रै त छौँ है, मिलेर बस्नु त छैन, रिसाएर सामानहरू तोडेर हो। अनि मैले नखाइ नखाइ जोडेको सामान तोडेर फुटाएर अन्त म त रिसाइरहेको छु साथीहरू। अनि अहिले चाहिँ म यहाँ हिटर तापेर बसिरहेको छु होइन, यहाँ हिटर तापेर बसेको यही छेउमै आएर यहाँ लात्ताले देखेको देखेकै गरेको छु जानी बुझी नै। अनि गाइस अब चाहिँ टाइम पनि 9, 9:30 हुन आँटिसक्यो बेलुकाको। अनि अब चाहिँ खानाहरू खाने हो गाइस हो। सो आजको भिडियोलाई चाहिँ म धेरै लामो चाहिँ गर्दिनँ, अब छोटो नै राखेको छु। र कस्तो लाग्यो तपाईँहरूलाई मन पर्नु भयो कि भएन प्लिज भन्नुहोस् होला, अनि कमेन्ट गरिदिनुहोस् होला है त। अनि तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। सो नेक्स्ट भिडियोमा भेटौँ है त guys, bye bye, good night.